के तपाईहरू वैदेशिक रोजगारीमा जाँदा सामाजिक सुरक्षा कोषमा आबद्ध भएर जानुभएको छ? यदि त्यसो हो भने अब तपाईले सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न सिधै global smart plus mobile banking एपबाट गर्न सक्नुहुनेछ। आदरणीय लाखौं ग्राहक महानुभावहरूको सुविधालाई मध्यनजर गर्दै ग्लोबल आइएमई ब्याङ्कले global smart plus mobile banking app मार्फत वैदेशिक रोजगारीमा गएकाहरूको सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न सकिने एकदमै सहज, सजिलो र भरपर्दो सुविधा ल्याएको छ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो वैध कामको सिलसिलामा वैदेशिक रोजगारीमा जानुभएको छ र सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ भने सामाजिक सुरक्षा कोषमा आफ्नो योगदानमा आधारित रकम जम्मा गर्नको लागि अब कहीँ जानु पर्दैन। त्यसको लागि तपाईको ग्लोबल आइएमई ब्याङ्कमा एकाउन्ट हुनुपर्छ र तपाईले मोबाइल ब्याङ्किङ सेवा लिएको हुनुपर्छ। यदि तपाईहरूले अकाउन्ट खोल्नु भएको छैन भने आजै तपाईले ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्न सक्नुहुनेछ। त्यो पनि तपाई बसेकै ठाउँबाट अनलाइन माध्यमबाट भिडियो केवाइसी गरेर पनि खाता खोल्न सक्नुहुन्छ। तपाई देशका विभिन्न ठाउँहरूमा जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईले आफ्नो मोबाइल फोन अथवा ल्यापटपबाट ग्लोबल आइएमई ब्याङ्कमा अनलाइन एकाउन्ट खोल्न सक्नुहुन्छ। अब चिन्ता लिनु पर्दैन। तपाईले ग्लोबल आइएमई ब्याङ्कको अकाउन्ट खोली मोबाइल ब्याङ्किङ सर्भिस एक्टिभ गर्नुहोस् र सामाजिक सुरक्षा कोषमा आफ्नो योगदानमा आधारित रकम जम्मा गर्नु। आजको बचत भोलिको तपाईको ठूलो लगानी हुनेछ। आज बचत गर्नुहोस्, भोलि तपाईलाई समस्या आइपर्दा काम लाग्नेछ। पैसाले जहिले पनि आज तिमी मलाई बचाऊ, म तिमीलाई भोलि जे जस्तो पर्दा पनि म तिमीलाई बचाउँछु भनेर भनिरहेको हुन्छ। जहिले पनि पैसाले बोल्ने भाषा त्यही हो। त्यसैले हजुरहरूले पनि आजैदेखि बचत गर्ने बानी बसालौँ। आफूले कमाएकोबाट केही प्रतिशत खर्च कम गरेर पैसा बचत गर्नुहोस्। त्यसले भविष्यमा तपाईलाई ठूलो सहयोग पुग्नेछ, मद्दत गर्नेछ। विभिन्न समस्याहरू पर्दा तपाईलाई ठूलो राहत हुनेछ। तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु होला। तपाईलाई मैले बनाएका भिडियोहरू के कस्ता लाग्छन् त्यसको बारेमा सुझाव, सल्लाह र प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। र आजको भिडियोको मुख्य उद्देश्य भनेको वैदेशिक रोजगारमा गएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न सिकाउने हो। त्यसको लागि तपाईले global smart plus app login गर्नुहोला। Global smart plus login गरिसकेपछि यस्तो ड्यासबोर्ड पाउनुहुनेछ। यो ड्यासबोर्डमा एउटा माथि टपमा भ्यू अल भनेर पनि छ र तलको लास्टमा चाहिँ टास्क बारमा तपाईको चाहिँ होम, एकाउन्ट, कार्ड र हब भनेर पनि छ। तपाईले माथि टपमा भ्यू अल अथवा टास्क बारको हबमा जुनसुकै अप्सनबाट पनि तपाई अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि तपाईले स्क्रल गर्नुहोला। स्क्रल गरेर तपाई बिल पेमेन्ट सेक्सनमा जानुपर्ने हुन्छ। सबभन्दा माथि होम सर्भिस छ, त्यसपछि रिसेन्ट सर्भिस र त्यसपछि थर्डमा बिल पेमेन्ट छ। बिल पेमेन्ट सेक्सनमा गएर तपाईले गभर्मेन्ट पेमेन्ट भन्ने छ, तपाईले गभर्मेन्ट पेमेन्ट सेक्सनमा जानुहोला। गभर्मेन्ट पेमेन्टमा गइसकेपछि अरू विभिन्न अप्सनहरू पनि छन्। त्यो मध्ये आजको हाम्रो मुख्य विषय भनेको तपाईको सामाजिक सुरक्षा कोषमा वैदेशिक रोजगारीमा गएका दाजुभाइ दिदीबहिनीहरूले सामाजिक सुरक्षा कोषमा कसरी पैसा जम्मा गर्ने भन्ने हो। त्यसको लागि एसएसएफ माइग्रेन्ट भनेर छ यहाँ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईको चाहिँ सबमिसन नम्बर र इम्प्लोइ नम्बर भनेर पनि यहाँ आउँछ।
त्यसपछि तपाईँले त्यो डिटेल राखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यो गर्दाखेरि तपाईँको त्यहाँबाट कति पैसा राख्ने त्यो डिटेल, त्यसरी तपाईँहरूले सामाजिक सुरक्षा कोषमा आफ्नो पैसा जम्मा गर्न सक्नुहुन्छ। यो गभर्मेन्ट पेमेन्ट सेक्सन अन्तर्गत अरू तपाईँले सिआइटीको लोन पनि रिपेमेन्ट गर्न सक्नुहुन्छ, होइन? तपाईँको चाहिँ काउन्सिलर पेमेन्ट गर्न सक्नुहुन्छ, आइआरडीको पनि पेमेन्ट गर्न सक्नुहुन्छ, लोकसेवाको पेमेन्ट गर्न सक्नुहुन्छ, पासपोर्ट अफिसको पेमेन्ट गर्न सक्नुहुन्छ, होइन? तपाईँको ट्राफिक पेमेन्ट पनि यसै सेक्सनबाट तपाईँले गर्न सक्नुहुन्छ। यो आज तपाईँहरूलाई सामाजिक सुरक्षा कोषमा वैदेशिक रोजगारीमा रहेकाहरुले सामाजिक सुरक्षा कोषमा आफ्नो पैसा कसरी जम्मा गर्ने भनेर छ। त्यसको लागि एकदमै सजिलो, भरपर्दो र सुरक्षित तरिका छ। तपाईँहरूले ग्लोबल स्मार्ट प्लस प्रयोग गर्नुहोला र त्यहीँबाट सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्नुहोला। केही समस्या परेमा तपाईँले सम्पर्क गर्नुहोला। धन्यवाद।